जो लाइभ हुनुहुन्छ उहाँलाई यता भनिदिनुहोस्, यता जोइन हुनुहोस् भनेर। मैले फलो पनि गरेको छु उहाँलाई, यता जोइन हुनुलाई भनिदिनुहोस् त एकचोटि। म अनि सम्झाउँछु उहाँलाई राम्रोसँग के हो कुरा, के भन्ने हुन्छ, के बोल्दै हुन्छ, यो कतिको झुट कतिको सत्य म यतै भन्छु उहाँलाई, उहाँकै अगाडि बसेर भन्छु। म यता कम्पिटिसन गर्न आएको होइन, जस्ट म यता आएको हजुरआमाको बारेमा जुन जे जे कुराहरू भन्दै हुन्छ उता एक पछि त त्यहाँबाट 1% पनि होइन ठिक भइदिएको म चुप लाएर बस्थेँ होला। हिजोको दिनमा मै होइन 100को 100 ठिक भयो भने म चुप लाएर बसेको थिएँ। हजुरआमाको बारेमा म चुप लाएर बस्दिनँ है। उहाँलाई भनिदिनुहोस् न यता आउनुहोस् भनेर। तेरो फोन दिएर म कल गरेर भन्छु, नम्बर छैन।
टुमा टुमा।
फोन त उठाउने होइन, होइन सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त, जुन ठाउँ पनि कति चुप बस्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
दादा हजुरआमाको लागि यार खेदो हेर्नु त, हिजो मलाई मारेर पुगेन, अब हजुरआमालाई मार्न खोजेको केही भयो भने
त्यही त।
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जसमा यता हजुरआमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरआमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि, म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आर्यनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई। होइन मेरो बारेमा त बोले बोले ठिकै छ, मेरो बारेमा जे सुकै भने दुनियाँले मलाई जे सुकै भने ठिक छ, म अप्नाउन त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरआमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न।
तपाईँले डायल गर्नुभएको नम्बर
मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
कहाँ उठाउँछ नि लाइभमा गएपछि, कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता, मुद्दा त हालिहाल्नुभयो र सरकारलाई मागेको भन्थे, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन के, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलि पर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पऱ्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला यदि आउन चाहनुहुन्छ भने त यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा। र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ।
ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर, म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो।
हात थापियो होला, कुनै स्वार्थको लागि कुनै स्वार्थ लुटाइयो होला, तर कसको लागि त? मेरो लागि त होइन नि त। म त अहिले आफूसँग, तर मलाई चाहिँ नभनिदिनु होला, ठिक छ। मलाई मेरैबाट आएको हजुरहरूले आरोप लाउनु पनि, हजुरहरूले मलाई मेरैबाट आरोप लाउनु भएको, म यसमा पनि माइन्ड गर्नु, तर चित्त दुख्यो मलाई चाहिँ। म यसमा रुन पनि आएको होइन। पहिलो कुरा नआउनु होला रुनु है, ढोक दिए रुन नआउनु है भन्नुभएको थियो 4 तारिकको दिन। मैले त्यही शब्द आत्मसात गरेर कानुनको ढोकामा गएको, म रुन पनि आएको होइन। मलाई रुन मन लागेर त्यतिखेर बनाइहालेँ भिडियो, 10 मिनटको डिलिट गर्न बाध्य भएँ, किनकि सोच्थेँ म मेरो जस्तै मेरो मुटुको पनि मन हुन्छ होला, कुनै दिन यो कुरालाई कुनै दिन आत्मसात गर्छ होला भन्ने सोच्थेँ मैले, तर ममा आएन कहिले पनि। मैले भन्दाखेरि प्रत्येक वर्डहरू मेरो कानमा गुन्जेको छ। दुबईमा म सबै, हाम्रो त पर्सनल रुम हुँदैन नि, के भनाइ आएको त मेरो दुबईमा बस्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ हजुरहरूले। पर्सनल रुम भए पो त्यो शब्दको रिप्लाई गरौँ, मैले ती शब्द अपशब्दहरूको रिप्लाई गरौँ म त्यहाँ। अनि मैले त्यतिखेर हजुरहरू म टिकटकमा बस्दैन थिएँ, मसँग कुनै पनि सोसियल मिडिया थिएन। फेसबुक आइडी खोलेर मैले भिडियो पनि बनाएको छु त्यतिखेरै। यो त टिकटकमा नआउँदैको कुरा, हजुरहरूलाई टिकटकमा आएपछि केही फन्डा थाहा पाउनुभयो। मलाई टिकटकबाट सोसियल मिडियाबाट आउट हो भनेको छ फ्यामिलीले पनि। मैले सोसियल मिडियामा के गरेँ? मैले कसको के चाहिँ लुटेँ सोसियल मिडियामा आएर, कसको भाग लुटेँ ल भन्नुहोस्। यस्तो थियो भनेपछि होइन, म यो ठाउँमा थिइनँ, यो ठाउँमा थिएँ, म यो ठाउँमा दुबईमा काम गर्थेँ, अमेरिका गएको छैन भन्नु गल्ती भयो। म सेक्युरिटी गार्ड हो, म नर्स होइन भन्नु गल्ती भयो। अनि मेरो विगत यो थियो, महिलाहरू इन्सपिरेसन हुन्छ है, नआत्तिनु होला भनेर केही मैले युट्युबमा भ्लग बनाउनु मेरो गल्ती। यी तिनवटा गल्ती चाहिँ औँलाएको छ है मेरो फ्यामिलीले चाहिँ। झुटको कुरामा झुट एस भनिदिनु पर्ने, यी कुराले मलाई पिरोलेको हो, अरू केही पनि होइन। मलाई यति रिक्वेस्ट थियो, मलाई विभिन्न व्यक्तिहरूले एउटा किनभने अरू व्यक्तिको मायालाई उ गरेर मलाई नङ्ग्याउँदाखेरि ती व्यक्तिलाई यस्तो भनिदेऊ न प्लिज भन्दाखेरि म नङ्गिएको। फेरि उनीहरू व्यक्ति उनीहरूलाई चाहियो, मलाई चाहिएन, म चाहिनँ नि त कहिले पनि, म त केही पनि होइन नि। अहिले पनि म कुरा निकाल्थिनँ, तपाईँहरूले नै रदेखि लिएर सबै कुरा गर्नु भने जे मैले मेरो व्यक्तिहरूबाट पाएको थिएँ, जे मलाई मेरो फ्यामिलीबाट पाएको आरोप थियो, त्यो फ्यामिलीबाट आएको कारण चाहिँ हजुरहरूले त्यही शब्द गर्नुभयो नि त, त्यही भएर मात्र चित्त दुखेको हो। किनकि मेरो मान्छेहरूले नभनेको भए हजुरहरूले कहाँबाट थाहा पाउनुहुन्थ्यो मेरो बारेमा। हो बाउलाई नै हो, के गर्नुहुन्छ त, बाउलाई भएर त 21 वर्ष म भाँडा मात्रै बसेको छु त, त्यो बाउलाई नभएको भए त महल हुन्थ्यो सायद, कोही केटासँग बिहे गरेर आफ्नो राज गरेर बस्थ्यो होला। बाउलाई नै हो राइट कुरा गर्नुभएको हजुरले, मलाई बाउलाईको ट्याग दिने मान्छेले चाहिँ एकदम राइट कुरा गर्नुभएको होइन। रोएर देखाउन आएको होइन, रोएर देखाउने भए त प्लिज मलाई बन्द कोठामा क्याप्सन लेख्यो, यो फोटो हाल्यो, यो गीत हाल्यो भन्थ्यो होला सायद 4 तारिकको दिनमा, डिसेम्बर 4 तारिकको दिनमा, हजुरहरूबाट गाली खाएको दिनमा, त्यही दिन भन्थ्यो होला। ती कुरा लुकाएर त आजसम्म मलाई चाहिँ हजुरहरूले हेपिराखेर, हजुरहरूले मलाई सधैँभरि टोकेसो दिएर, हजुरहरूले मलाई र जस्ता शब्दहरू सधैँभरि युज गर्नुहुन्छ, सधैँभरि मेरो कमेन्टमा त्यस्ता राम्रा सभ्य वर्डहरू गर्नुहुन्छ हजुरहरूले। बन्द कोठाका कुराहरूलाई बन्द कोठामा सबै फ्यामिली बिचमा राखेर क्याप्सन लेखेर ठिक छ मैले भने त मेरै दिदीबहिनीका छोराछोरीहरू पनि, छोरी त भन्दिनँ, लेख्ने पनि बाबु नानी नै हुन् होइन, म त केही पनि भन्दिनँ नि त, किनकि बच्चाहरू हुन्। मैले भन्यो भने त म त पागल, हजुरले भनिसक्नु म पागल भनेर, अरूले भन्दा एकदम राइट हुन्छ, त्यही हो त मैले भनेको हुन्छ नि त। जसको जो मान्छे हुन्छ सपोर्टिभ हुन्छ, उनीहरूले जे भन्दा पनि संसार सबै कुराहरू ठिक छ के। म जस्तो महिलाले यहाँनिर मैले जे भने पनि मेरो भोगाइ रियालिटी भोगाइ, भोलि माने तपाईँहरू नै थुक्का आँसु लाउँदै टिकटक बनाउँदै बस्नुहुनेछ, यो मलाई थाहा छ, रेकर्ड पनि हुन्छ, यो पनि थाहा छ, तर म इमोसनल भइहालेँ कि यसमा चाहिँ।
कति लुकाउनु, कति के गर्नु, कति नाङ्गिनु नाङ्गिनु नाङ्गिसक्यो, अब के आउने हो र? मलाई मात्र यतिले यति कुराले मात्रै गएको, अन्यथा नलिदिनु होला। न म घर परिवारको राम्रो भएँ, न तपाईँहरूको राम्रो भएँ, न म आफूलाई आफूलाई पनि चित्त बुझाउन सकेँ भनेपछि के गरौँ भन्नुहोस् त? पापी नै हो त सङ्गीताजी, एकदमै पापी नै हो। के भयो त? पापी त हो नि, गलत हो नि त। म गलतै भएँ भनिसकेँ त, मैले गलत नभएको भए त कहाँ यस्तो एक्लै हुन्थ्यो त? मसँग पनि हुन्थ्यो होला, समाज हुन्थ्यो होला, मेरो पनि परिवार हुन्थ्यो होला, मेरो पनि वरिपरि मान्छे हुनुहुन्थ्यो होला। किनभने बारम्बार
फोन त उठाउने होइन, होइन सत्यता हो भने त बोल्न सक्नु पऱ्यो नि त, जुन ठाउँ पनि कति चुप बस्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले
दादा हजुरआमाको लागि यार खेदो हेर्नु त, हिजो मलाई मारेर पुगेन, अब हजुरआमाले मार्न खोजेको।
त्यही भएर।
केही भयो भने
तपाईँले डायल गर्नुभएको
फोन उठाउन सक्नु पऱ्यो नि। लाइभमा बोलाइदिनुहोस् गाइज, म भन्छु मेरो अगाडि कुरा गर्नुहोस् भन्नु न, जे जे भन्नुहुन्छ त्यो मेरो अगाडि पनि भन्न मिल्छ नि त होइन र? सत्यता त आउँदैन अरे। हुन्छ ठिकै छ। जस म यता हजुरमाको त्यो कुराहरू नराम्रो नराम्रो कुराहरू सुनेर मात्र म यता आएको, जुन हजुरमाको माथि दोष आउँदैछ त्यसमाथि म चुप लाएर बस्दिनँ होइन। जो मान्छेले मेरो लागि गरेको छ र जो मान्छे मेरो लागि छ त्यसको लागि त म चुप लाएर बस्दिनँ है। प्लिज उहाँलाई बोलाइदिनुहोस्, उहाँलाई बोलाइदिनुहोस् एकचोटि, म केही बोल्दिनँ उहाँलाई, बरु त्यही जे बोल्दै हुन्छ मेरै अगाडि बोल्नुहोस् भन्नु न। कल गरेर
तपाईँले डायल गर्नुभएको नम्बर
मैले आर्यनको फोनबाट उहाँलाई कल गर्दैछु, भनिदिनुहोस् उहाँलाई होइन। मेरो बारेमा त बोल्यो बोल्यो ठिकै छ, मेरो बारेमा जेसुकै भने दुनियाँले मलाई जेसुकै भने ठिक छ, म अप्नाउन त्यसमा केही छैन, अप्नाएर बसेको छु, गरिरहेको छु। अब हजुरमाको माथि यार त्यही कुरा सेम होइन, छोडिदिनु भयो त्यस्तो कुरा हुन्न होइन, त्यस्तो कुरा हुन्न।
तपाईँले डायल गर्नुभएको नम्बर
मलाई थाहा छ मेरो लागि हजुरआमा भनेको को हो र मेरो लागि भनेको कति गर्नुभएको छ भन्ने कुराहरू।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले।
कहाँ उठाउँछ नि लाइभमा गएपछि कहाँ उठाउँछ?
बोलाइदिनुहोस् न उहाँलाई यता, मुद्दा त हालिहाल्नुभयो सरकारलाई मागेको भन्दै, सरकार म हो, मेरो नाम हो सरकार होइन, मेरो नाम हुन्छ अनि त्यसो भए त्यसमा अल्झेको नाम हुन्छ त्यसमा। उहाँलाई बोलाइदिनुहोस् यता लाइभमा, जस्तै त्यो उहाँले जे भनिदिनुहुन्छ बरु त्यो मेरै अगाडि भनिदिनुहोस् होइन, मेरो अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू। जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त होइन। गलत हुनुहुन्न भने चाहिँ आउनु न त होइन, मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन क्या, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ भोलि पर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पर्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला यदि आउन चाहनुहुन्छ भने त यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप लाएर सुन्छु, सत्यता झुट होइन कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? म त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा, र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिक।
ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर? म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो। अगाडि पनि बसेर भन्न सकिन्छ त्यही कुराहरू, जुन आरोपहरू हजुरआमालाई या माथि घरमा कसैलाई दिँदै हुन्छ उहाँले, त्यो आरोप त मेरो अगाडि पनि त बसेर उहाँले भन्न सक्नुहुन्छ नि त, होइन? गलत हुनुहुन्न भने चाहिँ आउनु न त, होइन? मसँग आएर बोल्नुहोस् न यता। दुनियाँको अगाडि आएर राम्रो हुने होइन क्या, पहिला आफ्नो मान्छेहरूको अगाडि त राम्रो हुन सक्नु पऱ्यो। दुनियाँको अगाडि के छ र, यो दुनियाँले के दिन्छ? भोलिपर्सि त चाहिने त यही हो। भनिदिनुहोस् उहाँलाई यता आइदिनुहोस् भनेर। म उहाँको पनि लाइभमा गएँ, उहाँलाई मैले मेसेज गरेँ, फोन उठेन, न मेरो मेसेजहरू हेर्नुभयो। तर जे मैले भोगेको थिएँ त्यो मेरो हजुरआमाले भोग्नु पर्यो भने चाहिँ भोलिको दिनमा, भोलिको खण्डमा जे मैले त्यो 6 महिना 4 महिना जति महिना मैले भोगेको थिएँ त्यो कुरा चाहिँ फेरि मैले मेरो हजुरआमाले भोग्नु भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदैन। त्यसपछि न मेरो आफ्नो जिन्दगी हेर्छु म त्यसपछि, न मेरो के हेर्छु, त्यही हो है। उहाँलाई भनिदिनु होला, यदि आउन चाहनुहुन्छ भने यता आएर बोलिदिनुहोस्, जे बोल्दै हुन्छ म चुप्प लाएर सुन्छु। पहिला के के बोल्नुहुन्छ म चुप्प लाएर सुन्छु, सत्यता झुट होइन, कतिको बोल्न सक्नुहुँदो रहेछ मेरो अगाडि बोल्नुहोस् न, कि त मलाई भेट्न आउनुहोस्, कल गरेको बेला कल उठाइदिनुहोस् होइन। त्यो काम बिगारिदिँदै भाग्दै, काम बिगारिदिँदै भाग्दै गर्ने त्यो के गरेको थियो? मैले त मेरो लागि बोल्न आएको होइन, मेरो हजुरआमाको लागि बोल्न आएको, किनभने मलाई थाहा छ मैले के भोगेर आएको छु उहाँको कारणले गर्दा। र त्यही उहाँकै कारणले गर्दा फेरि भोलिको दिनमा मेरो हजुरआमाले त्यो कुराहरू भोग्नु पऱ्यो भने चाहिँ राम्रोसँग थाहा हुन्छ। ठिकै छ, आउनुहुन्न भने चाहिँ मेरो के काम यता लाइभ आएर? म त्यही उहाँसँग बोल्नलाई मात्र आएको यता। सायद म लाइभ आएपछि त मसँग जोइन गर्नुहुन्छ होला भनेर, त्यही पनि त्यही हो।